प्रधानसेनापति पूर्णचन्द्र थापाले पद बहाली गरेसँगै नेपाली सेनामा शुद्धिकरण अभियान सुरु भएको छ। अभियान अन्तर्गत नेपाली सेनाले 2075 असोज 1 गतेदेखि 2076 असोज मसान्तसम्म विभिन्न पदका 860 जना सैनिकमाथि कारबाही गरेको सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो।
विगतदेखि नै 71 सालदेखिकै कुराहरूमा अब नेपाली सेनाले सैनिक ऐन नियमअनुसार काम नगर्ने व्यक्तिहरूलाई, त्यसमा दोषी पाएका व्यक्तिहरूलाई चाहिँ त्यसलाई चाहिँ कारवाही गर्दै आइरहेको हो। पर्टिकुलरली अनि हाल चिफ साहब बहाली भए पश्चात चाहिँ यो सङ्गठन सुदृढीकरण र यसलाई सुधार गर्ने जुन अभियानको रूपमा चलेको छ, त्यसमा चाहिँ जुन आर्थिक अनियमिततालाई चाहिँ मेनली फोकस गरेर त्यसको अलावा अरू विभिन्न सैनिक ऐन अनुसार चाहिँ गरेका यो गलत काम कारवाहीहरूलाई, दोषीहरूलाई चाहिँ पर्टिकुलरली त्यो कारवाही गर्ने अभियानको रूपमा चाहिँ हामीले अलि अगाडि बढाइएको छ।
त्यसैगरी सैनिक ऐन विरुद्ध क्रियाकलाप गर्ने सैनिक अधिकृत सहितका 74 जनाको घटुवा हुनुको साथै 189 जनाको तलब बढुवा र ग्रेड रोक्का भएको छ। सेनाले 2071 श्रावण 1 गतेबाट 2076 असार मसान्तसम्म 2615 जना विभिन्न पदका सैनिकमाथि कारबाही गरेको छ। सेनाको शुद्धिकरणलाई प्रभावकारी र पारदर्शी बनाउन अधिकार सम्पन्न विशेष टोली कार्यरत रहेको पनि प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
घटुवा 74 जनालाई घटुवा गरिसकेको छ, अनि बढुवा रोका 179 जनालाई भएको छ, तलब वृद्धि ग्रेड रोका 98 जनालाई, जरिवाना 58 जनालाई अनि नसियत 58 जनालाई। कुल टोटल चाहिँ गएको वर्षमा, गएको आश्विनदेखि अहिलेको आश्विनसम्म चाहिँ झन्डै 860 जनालाई, ठ्याक्कै 860 जनालाई चाहिँ कारवाही भएको छ।
राष्ट्रिय सार्वभौमिकता र अखण्डतालाई अक्षुण्ण राख्न समर्पित नेपाली सेना सरकारको आदेश प्राप्त भएमा जुनसुकै बेला पनि सीमा सुरक्षामा तैनात हुन तयार रहेको जनाइएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।